Hi everyone, welcome to our YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई आयुष्मा तामाङ युट्युब च्यानलमा। साथीहरु, अहिले चाहिँ म माइतीमा छु। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, गर्मी यस्तो होइन साथीहरु, भनेर साध्य छैन। यति चाकिलो घाम लागिरहेछ कि हेर्नु न, एकदम घाम लागिरहेछ। मम्मी र बाबा चाहिँ उता टहरामा आराम गर्दै हुनुहुन्छ। म चाहिँ खाना बनाउनु पर्यो भनेर खाना बनाउनुतिर लागेको छु। भात चाहिँ त्यहाँ बसालिसकेको छ अनि यो चाहिँ दाल पनि बनाउनु पर्ने छ। साथीहरू, मेरो भिडियोलाई like, comment, share and subscribe गर्न प्लिज नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म फुल वाच गरेर हेर्दै गरिदिनु होला। अहिले चाहिँ माइतमा छु म। यहाँबाट त सबै ठाउँ देखिन्छ नि त। अनि म अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु है त, यहाँबाट कुन कुन जिल्ला, कुन कुन ठाउँ देखिँदो रहेछ अनि हाम्रो घर कस्तो रहेको छ, त्यो सबै तपाईँहरूलाई देखाउँछु है त। योहरू छोरी उठ्यो। छोरी, ए छोरी, किन रोको? मामी त्यहाँ दाल पकाउँदैछ अनि किन रोको त? त्यहाँ ममसँग बस्छौ, त्यहाँ बस्छौ, ममसँग बस्नु। लुचा देख्यो आमी ए ए ए के रहेछ? किन आँसु यसरी बगाएको? आया मम्मी, हेलो भन्नु न आमा, हेलो भन्नु न भाइ,
के त?
हेलो लाउने भाइ।
हेलो हेलो
आया ल हजुर आमासँग बस्नु हस् हस्।
हेलो
हेलो हेलो हेलो गर्नु न, खोइ नगर्ने नगर्नु, कोसँग बसेको बस ल। मम्मी त्यहाँ दाल पाक्यो होला। हस् बस्ने के को आफ्नो अझै के भयो? किन रोको त? छ्या रुने हो त त्यसै त्यहाँ बस्ने। बाबा चाहिँ त्यहाँ टिभी हेर्दै हुनुहुन्छ भित्र। साथीहरू, दाल पनि पाक्यो कि हेर्नु पर्यो। उम्लेछ भाइ दाल त। यो जस्तो भयो नि मिठो गरी बनाउनु के अरे खानुपर्छ नि अब। जे जसो भयो नि लसुन हालेपछि जे पनि एकदम मिठो हुन्छ कि, सबै सबै फोहोर भयो होइन नि त्यहाँ। मैले लसुनको त्यो पात उहरू फालेको त। मकै हाम्रो खेतमा त मकै पाकिसक्यो। अरे बाब्रे, के हो यस्तो? आमामामा साथीहरू हेर्नु न यहाँ मकै। अहिले दिउँसो यो मकै पोलेर खानुपर्छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। मकै चाहिँ हाम्रो चाहिँ खेत बनाउँदैन, खेत चाहिँ अर्कैलाई दिइसक्यो। यो चाहिँ माथि माथिल्लो घरको दाइले पठाइदिनु भएको, आन्टीले पठाइदिनु भएछ। अनि आन्टीले हामीलाई पोलेर खानु रे भनेर दिएको। मकै चाहिँ कत्रो ठुल्ठुलो छ कि साथीहरू, हेर्नु न मकै कत्रो ठुल्ठुलो, अनि मजाले खानुपर्छ। अनि घरतिर त गाउँमा त त्यही त हो नि, भर्खर भर्खर त गोड्ने बेला भएको, खेतमा चाहिँ अब मकै भाँच्ने टाइम चाहिँ भएको छ फेरि। खेतमा चाहिँ दाल पाकिसक्यो साथीहरू, ग्यास बन्द गरेर राख्ने हो। साथीहरू, म तपाईँहरूलाई मेरो गाउँको भ्यू देखाउँछु है त। हेर्नु न घाम लागेको कस्तो चर्को, पसिना लुटलुटै भइसक्यो। हेर्नु न, आहा कस्तो राम्रो आकाशमा बादल त्यस्तै घाम पुगेछ त्यहाँ। हेर्नु है साथीहरू, हामी चाहिँ काभ्रेको सबभन्दा लास्टमा छ। त्यो रहेको छ रामेछाप, त्यो रहेको छ सिन्धुली, अनि यो चाहिँ हाम्रो काभ्रे हो। हामी चाहिँ काभ्रेमा हो। अनि त्यहाँ देखिराख्नु भएको छ नि, यो चाहिँ सिन्धुली दुम्जा हो, जहाँ चाहिँ कुशेश्वर दुम्जा, सोध्नुहुन्छ भने के भन्छ, मन्दिर छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ सबैजना घुम्नलाई अनि मन्दिर दर्शन गर्नलाई आउनुहुन्छ। हामीबाट चाहिँ त्यो नजिक नजिकै पर्छ। अनि त्यहाँनिर छ बिपी हाइवे, तराईपट्टि जाने बाटो हाइवे रोड छ। अनि यता पारिपट्टि रहेको छ रामेछाप सुनपति डाँडा, सुनपति डाँडा त्यो रहेको छ भने साथीहरू हेर्नु। अनि हाम्रो घर पनि हेर्नु न, घर चाहिँ पहिलाको पुरानै घर हो, भूकम्पले पनि केही भएन। हाम्रो घर हेर्नु न एकदम पुरानो छ कि, उता मेरो घर भन्दा नि। मम्मी चाहिँ उता टहरामा बस्नु भएको, भूकम्पपछि बनाएको टहरा। यो चाहिँ भूकम्प पसेको घर। यो चाहिँ हाम्रो बुद्ध चित्त मालाहरू टन्नै छ, 4-5 बोट। अनि साथीहरू आँप हेर्नु न, आमो किन लोको त, किन? हाई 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 आँप टन्नै फलिरहेछ आँपहरू चाहिँ। आँप भरे पर्सि पाकेपछि खान आउनुपर्छ। साथीहरू बस्दा बस्दै अल्छी लाग्यो, अझ यसो बारीनिर घुम्नु पर्यो। बस्दा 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 बस्दै वाक्कै लागिसक्यो, कति सुत्नु कति उठ्नु, नानीले सुत्न दिने होइन, त्यो नसुतेपछि मलाई सुत्न दिँदैन। मकै चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ, कहिले गोड्ने हो, पानी पनि परेको छैन, के गर्नु। घाम चाहिँ ऊ तल पुग्यो, हेर्नु घाम चाहिँ तल पुगिसकेको छ। घाम पनि के साह्रो लागेको आज त, छ्या। हेर्नु न यहाँ बारी चाहिँ हाम्रो सबै हाम्रो फलफुलहरू, बुद्ध चित्त माला, वा कस्तो राम्रो देखिरहेछ साथीहरू हेर्नु न। ऊ त्यहाँ हो हाम्रो घर चाहिँ, पहिलाको पुरानै घर हो कि हाम्रो चाहिँ फेरि। साथीहरू यो चाहिँ हाम्रो बुद्ध चित्त माला। ऊ त्यहाँ एउटा फलेछ, त्यहाँ एउटा फलेछ। यो चाहिँ सानै रहेछ बोट, त्यही भएर फल्ने रहेछ। कागती हेर्नु न कस्तो कागती हो यो, कागतीहरू पनि भर्खर फल्दै रहेछ, छिपेको छैन रहेछ। साथीहरू फुल हेर्नु न, फुल कस्तो राम्रो भइरहेछ फुलहरू पनि। अल्छी लाग्यो, कहाँ जाउँ कहाँ जाउँ भयो। काम गरौँ भने के काम गर्ने, काम पनि छैन। साग हेर्नु न हाम्रो साग बारीमा। टिक्का वाक्कै लाग्यो। यहाँ कु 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 गरिराखेको कोइली। कोइली हाम्रो त्यो रुखमा बस्छ कोइली चाहिँ। आकाश पुरै त्यहाँदेखि रामेछाप जिल्ला त्यो, सिन्धुली जिल्ला उता, अनि हाम्रो काभ्रे यता। हामी चाहिँ पुरै लास्टमा पर्छ, काभ्रे जिल्ला पनि एकदम लास्टमा। माइती गाउँ चाहिँ यही हो। गाउँ त के भन्नु, घर त धेरै छैन। त्यहाँ माथि एउटा दुइटा घर छ, अनि त्यहाँ रोड भयो। अनि हाम्रो र माथिल्लो घर हाम्रो चाहिँ यहाँ दुईवटा घर मात्रै छ। आमा चो मालो गाचा हरा मालो मासिनु गरे निजोर के समजोर गरे धिम मेरी यारे रिमलोम धिम मेरी यारे रिमलोम। साग हेर्नु न साग खाना है बाबा। आँप हेर्नु न त्यहाँ आँप कति धेरै फलिरहेको आँप, त्यहाँ हेर्नु आँप लु झुप्पै रहेछ त्यहाँ त, बाफ्रे पुरै झुप्पा झुप्पा। ल साथीहरू अल्छी लाग्यो। मकै छ त्यहाँ, त्यो मकै सबै पोलेर खानुपर्छ अहिले। यहाँ मकैहरू छ, मैले बिहानै देखाइसकेँ तपाईँहरूले त्यो मकैहरू पोलेर खानुपर्छ भनेर। अहिले एकछिनमा पोलेर खाजा त्यही खाने हो, अब के खाने के छैन होइन। हेर्नु न साथीहरू, नानी यहाँ सुत्दै नसुतेको। ओए फतौरी, उसको घरको जस्तो कोक्रो होइन यो, जहाँ पाए त्यही पल्टिनु खोज्छ, लड्छ अहिले। किन नसुतेको? अब पुङ भयो भने के गर्ने? यस्तो खत्तमको मान्छे छ, यस्तो खत्तमको। आयो अनि यहाँबाट पल्टेर लड्यो भने के गर्ने? पल्टेर लड्यो भने के गर्ने? तँलाई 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 हेर्नु म फतौरी लाज लाग्दैन तँलाई? नुनु गर्नु पर्दैन? नुनु गरोस् भनेर सुताएको, कहाँ सुत्ने यो, सुन्दै मान्दैन। यो सुत्यो भने म काम गर्छु भनेको कहाँ काम गर्ने त? अब यो बोकेर नै काम गर्नु पर्यो अब साथीहरू। यामा। अनि लड्यो भने के गर्ने त? हँ, के गर्ने लड्यो भने? ल साथीहरू, म चाहिँ अब मकै पोल्न लगाएको, इन्जोय गर्नु होला है त। साथीहरू मैले चाहिँ मकै त्यहाँ आगो बालेर पनि पोलिसकेको छ, पोल्नलाई राखेको छ, सरी पोलिसकेको छ अरे। के गरे यो? चुप लाएर बस्न, पुरा खाने हो? एक ठाउँमा बस्ने होइन। उठ्जा उठ्जा, खेल्नलाई जा। बस्न मान्ने होइन एक ठाउँमा, आगो चलाउनलाई आएको आएकै गर्छ। यहाँनिर हेर्नु न झन् यस्तो छ ढुङ्गै ढुङ्गा, यो ढुङ्गामा अनि कसरी राख्नु? गुन्द्री पछ्याएर अनि त्यसमा राखेको मान्छे कहाँ बस्नु गुन्द्रीमा। साथीहरू अझै अहिले मकै पनि पोल्नलाई राखिसकेको छ। अब पाकेपछि मजाले ड्याम ड्याम खानुपर्छ। गाउँमा त भर्खर भर्खर त गोटेको छ। यो चाहिँ खेतको मकै हो हाम्रो, माथि दादाले ल्याउनु भएको, बिहान आन्टीले पुर्याउन आउनु भएछ अनि पोलेर खानु भनेर। बिहान चाहिँ पोलेन, अल्छी लगाएर। अनि अहिले चाहिँ दिउँसोको खाजा पनि यही, अनि मकै पोलेर खान लाग्यो।
आमा।
धान
हाम्रो आमा त्यहाँ मकै खाँदै हुनुहुन्छ। आमा हेलो गर्नु न खै चलाउने।
हामी।
मकै खाँदै बाँदर जसरी है। नुन खोर्सानी मकै लबर हो नि फेरि भन्दै खाँदै। बल्ल बल्ल त खानु पाउँदा। हाम्रो बाबा चाहिँ बाख्रा चराएर पनि आइसकेको छ। आपा बाबा हेलो हेलो गर्नु न खोइ। आयो हाम्रो बाबा त्यहाँ मकै खाँदै हुनुहुन्छ। आयो अर्को पनि यहाँ पोल्दैछ। आयो आयो। हाम्रो चाहिँ घर त्यहाँ छ, पुरानो घर। बाबा चाहिँ बाँदरले जसरी मकै खाँदै हुनुहुन्छ त्यहाँ। ल साथीहरू, आजलाई यति नै। नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। Okay, bye.